हेलो गाइसहरू, यहाँ चाहिँ मान्छे खोला तरिराख्नु भएको छ ल। अनि कसरी तर्दो रहेछ म देखाउँछु ल। म कुदिराखेको छु है यस्तो डरमर्दो खोलामा है। यस्तो पानी हिट आइरहेको छ। कहाँबाट आउनुभएको होला, त्यत्रो पारीको खोला तरेर आउनुभयो जस्तो लाग्यो। छिन्न भिन्न हुनुभयो। हेर्नु है त कसरी तर्नु हुँदो रहेछ अन्तिमसम्म। अब यो मेन खोला चाहिँ तरिसक्नु भएको रहेछ। अब यता यो साइडको यो पनि ठुलो छ है। अनि यहाँ चाहिँ एकजना बोइज देख्न सक्नुहुन्छ भने तिनजना चाहिँ लेडिज हुनुहुन्छ। अनि झोलामा खोइ के बोकेको हो है, कहाँ टाढै यात्रा गर्दै हुनुहुन्छ जस्तो लाग्यो मलाई। अनि म चाहिँ यहाँ परवारी छु, यहाँ बसिरहेको छु है। कति अग्लो ठाउँमा छु म। 1 2 3 3 तला माथि र पनि यस्तो छ। खोला एकदम फ्रेसले आइरहेको छ। परै जान्छु है भिडियो गर्नु, अलिक नजिकबाट देखिन्छ जस्तो लाग्यो। हेर्नु होला है कसरी उहाँहरू चाहिँ खोला तर्नु हुँदो रहेछ। तपाईँहरूले पनि सिकिराख्नु होला, काम लाग्छ है। दुई दुईजना तर्न लाग्नुभयो जस्तो लाग्यो। एकजनाले एकजनाको हात समाइराखेको त्यहाँ देख्न सक्नुहुन्छ। यो चाहिँ सायद एकजना लड्यो भने पनि एकजनाले चाहिँ समातेर तार्ने प्रोसेस हुनसक्छ है। यसरी उहाँहरू चाहिँ यहाँ अन्तिम पोइन्टमा आइसक्नु भएको छ, देख्न सक्नुहुन्छ। एकदमै मलाई चाहिँ डर लागिरहेको छ है। र यताबाट यात्रीहरू पनि आइराख्नु भएको छ। कता हिँड्नु भएको, टाढै हिँड्नु भएको जस्तो लाग्यो। झोलासोला पछाडि के गुडिया बोकेको जस्तो देखिन्छ, पोकै पोका छ है। तर म यतै देखाउँछु है खोला तरेको। यी खोला तर्ने तरिका चाहिँ यस्तो रहेछ है। हेर्नुहोस् है, हेर्नुहोस् है, यो खोला चाहिँ हेर्दा सानो देखिए तापनि एकदमै ठुलो छ है। र सबैले यस भिडियोलाई लाइक कमेन्ट गरिदिनु होला। खोला चाहिँ एकदम उहाँहरू आत्तिनु भएको छ बिचमा, कता जाने के गर्ने भनेर चाहिँ है। झन् गहिरोतिर जानुभयो जस्तो लाग्यो, झन् गहिरोतिर जानुभयो जस्तो लाग्यो। अलिक यता यताबाट आउनुभएको भए हुन्थ्यो। भिडियो गरेको चाहिँ देखिसक्नु भएको रहेछ। अनि यहाँ कम्मरमा चाहिँ बोमहरू बोक्नु भएको जस्तो लाग्यो कि तोपहरू हो, बोम तोप। यता चाहिँ फौजी जस्तो पनि देखिनुहुन्छ है। आर्मीको के अरे ग्याङ चाहिँ युद्ध लडेर बाँचेर आएको चाहिँ यति नै मात्रै जस्तो देखिन्छ। एकदम खुसी हुँदै आइराख्नु भएको छ। अब यस्तो खोला तैराख्नु भएको छ है। हेर्नुहोस् है, भिडियो धेरै लामो छैन, अन्तिमसम्मै तर्नु सक्नुहुन्छ। कम्मर कम्मर चाहिँ डुबिसक्नु भएको छ। र अहिले चाहिँ चारैजनाले हातमा हात मिलाएर पारी तर्दै हुनुहुन्छ, देख्न सक्नुहुन्छ। र मलाई लाग्छ अब चाहिँ उहाँहरू अलिक होसो भएको ठाउँमा निस्किनु भएको छ। अनि तपाईँहरूलाई म देखाउँछु अन्तिममा उहाँहरू चाहिँ कहाँबाट आएको भनेर। अब उहाँहरू आधी चाहिँ लगभग तरिसक्नु भएको छ यो भङ्गालोको है। अनि यहाँ चाहिँ त्यति गहिरो रहेनछ, तर पनि यो खोला हेर्दा सानो भए पनि एकदम फ्रेसले बगेको छ। यहाँ तर्नु चाहिँ एकदमै यो ज्यानलाई चाहिँ धरापमा राखेर चाहिँ तर्नुपर्ने हुन्छ है। अनि देख्न सक्नुहुन्छ तपाईँहरूले। पछाडि पनि हाम्रो एकजना आर्मी दिदीले चाहिँ यो के अरे जुत्ता भिर्नु भएको छ है। हाँस्दिनँ भनेको म हाँस्नु बाध्य भएँ। म त बन्दुक होला भनेको जुत्ता भिर्नु भएको रहेछ है। किनभने अब बन्दुक भनेको चाहिँ राम्रो चिज होइन। र अब चाहिँ उहाँहरू तरिसक्नु भएको छ, फाइनल्ली सक्सेसफुल्ली उहाँहरू चाहिँ कटिसक्नु भएको छ। र एकजना भाइ चाहिँ कुदिसक्नुभयो अगाडि नै, र तिनजना पनि अब उहाँहरू निस्किसक्नुभयो।
र सकुशल उहाँहरूको खोलाको यात्रा चाहिँ सफल भएको छ। अब घरसम्मको पनि राम्रो होस्, यही मेरो कामना। अनि उहाँहरू चाहिँ हेर्नु है, यहाँबाट हुँदै यस्तो यस्तो हुँदै है, यो हुँदै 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 उहाँ आउनुभयो यति धेरै परबाट। अनि उहाँहरू चाहिँ यो यताबाट आउनुभएको है। अनि धेरै उहाँहरू चाहिँ लामो यात्रा गरेर आउनुभयो। हुन्छ, अर्को भिडियोमा हामी भेट्नेछौँ है त।